स्वाभाविक रूपमा प्रतिवेदन आफैमा राम्रा छन्। प्रतिवेदनले ओगटेका क्षेत्रहरू, नीति तथा कार्यक्रमहरू, यसमा गरिएका बजेटका व्यवस्थापनहरू स्वाभाविक रूपमा
आज बन्दोबस्तमा बस्ने
बस्ने
राम्रै नै छन्, यिनी गुलिया छन्।
सुन्ने आखिर पार्षद पनि होइन, हाम्रो खानेपानी संस्थाको कार्यदलको सदस्य पनि हो भाइ, होइन।
यसलाई पुरा गर्नेतिर कार्य समिति दत्तचित्तका साथ लागोस् र हाम्रो तर्फबाट हामीले सहयोग गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, हामीले यो 15औं साधारण सभा गरिरहँदाखेरि यसभन्दा पूर्वका साधारण सभाहरूको हामीले विश्लेषण गर्नुपर्छ। अघि एकजना वक्ताले पनि राख्नु भएको थियो, पहिलाका कार्यक्रमहरू हाम्रा के कति सफल र असफल भए, कहाँ कति समस्याहरू रहे, चुनौतीहरू रहे, सम्भावनाहरू हुँदाहुँदै पनि त्यसलाई हामी पुरा गर्न सकेनौँ। यसको विषयमा समीक्षा यस्तै साधारण सभामा गर्नुपर्छ। हामी यतातिर गम्भीर्यता, मैले पहिलाका साधारण सभा पनि भन्ने गर्थेँ र अहिले पनि मैले भन्ने कुरा के हो भने त्यसको समीक्षा गरेर इतिहासलाई हामीले एकचोटि मनन गरेर अगाडि बढ्न हामीलाई सजिलो हुन्छ। यतातिर सबैको हेक्का रहोस्, म यो भन्न चाहन्छु। त्यसपछि हामीले अहिले पार्षदको रूपमा विकास गर्यौँ। पार्षदको रूपमा चाहिँ यहाँ आउँदै गर्ने बेलामा यहाँ सुन्नमा आयो 30 जना पार्षद बराबर एकजना, सदस्य बराबर एकजना पार्षद सदस्य आउने प्रावधान विधान त व्यवस्था गरियो। भलै विधान पास भयो या संशोधन भयो भएन त्यो
कतिसम्म अब मन्तव्य दिने?
अब दलका 3 जना छन्, 4 जना त्यो सकियो।
तपसिलको विषय होला। सायद संशोधन भएर नै यो बिन्दुमा हामी आइपुगेका छौँ भने हाम्रो जिम्मेवारी बढेर आएको अनुभूति मैले गरेको छु।
अब दलमा आइयो दल
हामीले झन्डै झन्डै अहिले 3615 धारा सङ्ख्या छ र त्यसको 30 जना बराबर एकजना आउने बेलामा यहाँ 100-150 को
साथीहरू सबै गए, पत्रकार साथीहरू गए, सबै
के अरे
प्रतिनिधित्व गरिराखेका छौँ।
पत्रकार साथीहरू गए।
उता
अघि राख्ने वक्ताहरूले पनि राख्नु भएको छ।
के गर्छन्
कसैको इन्टरभ्यू ल्याएन हो,
हामीले सम्बोधन गर्ने 3615 धाराको हो।
हजुर?
कसैसँग इन्टरभ्यू ल्याएन जस्तो
त्यति मात्रै पनि होइन, यहाँ धारा नपाएर अझै पनि बसिराख्नु भएको उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी जवाब दिने हो।
ए
तसर्थ पार्षदहरूको भूमिका अहिले बढेर गएको छ र पार्षदहरू मार्फत सम्पूर्ण
सदस्यहरूलाई हाम्रा टिमलाई भन्नुहोस् कि तिनीहरूले सोधेपछि राम्रो कुरा भन्ने भन्नु राम्रो कुरा भन्लान् फेरि।
त्यो त सदस्यले आफै थाहा कुरा होइन, तर टिममै पत्रकार पनि झाँकिनु छ र।
उपभोक्ताको यो अमृतपुर खानेपानीको अपनत्व ग्रहण गर्ने तरिकाले तपाईँ हामीले सोच्नुपर्छ। म यतातिर पनि ध्यान दिन चाहन्छु।
केशव सोल्जीले भन्नुभएको छ नि यहाँ दबाई के भने त्यो उसको विषयमा कि शुद्धिकरण विषयमा मैले त्यो विषयमा भन्छन् कि साथीहरूले त्यहाँ जानुहोस् भन्नु साथीहरूलाई राम्रो तरिकाले।
त्यसपछि म यहाँ केही सुझाव राख्न चाहन्छु। यहाँ कार्यविधि पेश गर्नुभयो, सचिवको कार्यक्रमभित्र 3वटा कार्यविधिहरू यहाँ चाहिँ पेश गर्नुभएको छ। कार्यविधि के छ मलाई थाहा छैन, तपाईँलाई के छ? कार्यविधिभित्र नगरपालिकाले दिएको सुझाव अनुसार खानेपानी संस्था कार्य सञ्चालन कार्यविधि 2080, हितकोष कार्य सञ्चालन 2080, कर्मचारी प्रशासन नियमावली 2080, संशोधन 2080 को यहाँ 3वटा कार्यविधि पेश गरिएको र अनुमोदनको लागि हामीलाई दिएको छ। यो कार्यविधि हामीले पाएका छौँ, हेरेका छौँ या कार्य समितिले मात्रै आफैले हेरेर प्रस्ताव ल्याएको कुरा हो? यो पार्षदमा ती कार्यविधिको विषयमा छलफल गर्नुपर्छ कि पर्दैन, म यो सुझाव दिन चाहन्छु। त्यसप्रति ध्यान गम्भीरतापूर्वक जाओस्, किनकि हामी कार्यविधि मार्फत अब संस्थालाई अगाडि बढाउँदैछौँ। यसो किन गरिँदैछ कार्यविधि मार्फत? एकातिर ऐन हुन्छ, कानुन हुन्छ, नियम हुन्छ। हामीलाई काम गर्न सबभन्दा सजिलो होस् भन्नको निमित्त कार्यविधिको विकास गर्छौँ। हामीले कार्यविधिको विकास गर्ने, कार्यविधि मार्फत काम गर्ने कुरा अति उत्तम कुरा छ। तर यहाँ अघि प्रश्न उठिराखेको जस्तै हामीले त्यसको विश्वसनीयतामाथि पनि हामीले चाहिँ प्रश्न उठाउनुपर्छ। हामीभित्रको कार्यशैली र हामीभित्रको काम र व्यवहारले गर्दाखेरि त्यतातिर प्रश्न चिन्ह जो खडा भइराखेको छ, हामीले विगतमा दुईवटा यहाँ साधारण सभा अहिले एउटैमा हामी गर्दैछौँ, किन हुन सकेन? विगत वर्ष किन हुन सकेन? र साधारण सभा अन्तिम बिन्दुमा आएर हामी किन गरिराखेका छौँ? झन्डै झन्डै हामीले चाहिँ यतापट्टि 5-6 महिनाको कार्यक्रमहरू गरिसकेका छौँ। अब हामीले नीति तथा कार्यक्रम यो चालु वर्षको पास गर्दैछौँ, जबकि काम गरेर हामी यता आइसकेका छौँ। कति वैज्ञानिक र व्यवहारिक छ यसको कुरा। 5-4 कम्तीमा पनि पहिलो चौमासिकभित्र हामीले साधारण सभालाई गर्न सक्यौँ भने अनि बल्ल हाम्रो सार्थकता पाउँथ्यो कि। यो त ल्याउनेको रूपमा मात्रै ल्याएको जस्तो अनुभूति मलाई भएको छ। यो यहाँ मात्रै होइन, अन्य संस्थाहरू पनि देखिन्छ होइन। कम्तीमा पनि सङ्घ संस्थाको साधारण सभाको आफ्नै नियम छ।
त्यो विधानमा 3 महिनाभित्र, आर्थिक मसान्तको 3 महिनाभित्र, 4 महिनाभित्र गरिसक्ने प्रावधान राखिया हुन्छ। तर पनि नामेट गरेर हामी यत्रो टाइममा आइराखेका छौँ। अबको 3-4 महिनाभित्र यो कार्यक्रमहरू सब सकिने हुन्छ। त्यसले ल्याउनुको मात्र ल्याएको कुरालाई हामीले अबदेखि यो समितिले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ, हैन। त्यसपछि गएर अघि यहाँ पूर्व कोषाध्यक्षले राख्नुभयो र मलाई पनि बढी गम्भीरता त्यसमा लागेको थियो। हामीले सहलगानीको कार्यक्रम पनि यहाँ पेश गरेका छौँ, त्यसको डिटेल पनि हामीले चाहिँ यहाँ पेश गरिराखेका छौँ, अर्थात् कार्यान्वयन गरिराखेका छौँ। अनि एकातिर के छ भने हामीले नीति तथा कार्यक्रमभित्र पनि जम्मै ती कुरा राखेका छौँ। यी कतै विरोधाभास कि भयो कि भएन नि त, अन्तर्विरोधी त भएन नि। त्यसले गर्दाखेरि हामीले सहलगानीकै कार्यक्रम हो भने सहलगानी मार्फत यो कार्य गर्ने त तिनै होला। फेरि उहाँले त्यो चाहिँ नियतवश ल्याउनु भन्ने पक्षमा छैन, तर टेक्निकली कुरा, व्यवहारिक कुरा, नीतिगत कुराहरूलाई अलिकति मिलाउनु पर्छ कि। त्यसले गर्दाखेरि सहलगानीको कार्यक्रम के हो, तपाईँहरूको सहलगानीको बजेटिङ कार्यक्रम जम्मै छ, तर के छ भने तपाईँहरूको नीति तथा कार्यक्रमले सहलगानीलाई ओझेलमा पारेको छ। सहलगानीलाई ओझेलमा पारेर कार्यक्रम सम्पन्न हुन नदिने चलखेल त होइन। यिनी कार्यक्रमहरू गर्ने बेलामा मैले नबुझेको कुरा हो यो। त्यसले गर्दाखेरि म यता स्पष्ट पार्न म यो चाहन्छु एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले अब यहाँ कार्य समितिले त सहलगानीको विषयमा डिटेल सबै थाहा पाएको होला, केही उपभोक्ताहरूले पनि थाहा पाउनुभयो होला, होइन। अब यो सहलगानीको कार्यक्रमहरू, आगामी योजनाहरू प्रष्ट ढङ्गले पार्षदमा ल्याइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। म अर्को सुझाव के दिन चाहन्छु भने अहिले हामी चाहिँ के छ भने अहिले दुईवटा वर्षको या एउटै वर्षको होस्, हामीले अहिले यहाँ छलफल गरेर यसको निकास दिन सक्दैनौँ। खालि हामीले चाहिँ फेरि सिग्नेचर गरेर जाने अवस्था हुन्छ। हामी अहिले प्रविधि मैत्रीमा छौँ र प्रविधिलाई पनि हामीले झन्डै झन्डै यहाँ बजेटिङमा छ, खर्च शीर्षकमा झन्डै 2 लाखको हाराहारीमा चाहिँ हामीले चाहिँ नेटको व्यवस्था गरिराखेका छौँ, त्यो सफ्टवेयरको विकास गरेका छौँ। मेरो सुझाव के छ भने अब पेपरलेस एकातिर गर्दैछौँ भन्ने हुन्छ, पेपरलेस यहाँ जरुर पनि छ, चाहिन्छ नै। त्यसले गर्दा प्रत्येक पार्षद सदस्यहरूलाई, उपभोक्तालाई म भन्दैन, प्रत्येक पार्षद सदस्यहरूलाई कम्ती PDF file बनाएर त दिनुहोस्। तपाईँहरूले 3-4 दिन पहिला, एक हप्ता पहिल्यै PDF file बनाएर दिनुभयो भने प्रत्येक पार्षद सदस्यले यो जम्मै डकुमेन्ट हेर्छ अनि उसले तयारी गरेर आउँछ र यहाँ मजासँग स्पष्ट बन्छ। एउटै उदाहरण के छ भन्नुहुन्छ भने राष्ट्रिय सहकारी बैङ्कले एक महिना पहिल्यै साधारण सभाको डकुमेन्ट बाहिर दिइसकेका हुन्छ त्यो सहकारी सदस्यहरूलाई। अनि हामीले अब यतातिर डिजिटलको जमानामा पनि छौँ भन्दैछौँ हामीले, अनि अहिले आएर अहिलेको भर्खरको भर्खर त्यही पनि एकजनाले बाँडिदिनुहोस् है यो छिटो भनेर भन्नुपर्ने परिस्थितिमा हामी छौँ है। यो दिउँ PDF file बनाएर मजासँग, अहिले हाम्रा स्मार्टफोनहरू छन् सबैका, नभए पनि राख्न लगाउँ, राख्छ कसैको कसैको छ, फोन नम्बर हामीसँग छ, त्यो फोनमा चाहिँ PDF file बनाएर बनाइदिउँ, पठाइदिउँ र 7 दिन पहिले अध्ययन गरेर मजासँग आज यहाँ आउने बेलामा कसैलाई धर्मराट हुँदैन कि पार्षद सदस्यले सजिलै कुरा गर्न सकोस्, यहाँ अध्ययन गर्न सकोस्, कहाँ हो उ गर्न प्रश्न उठाउन सक्ने यो हुन्छ। यतातिर गम्भीरतापूर्वक जाओस् म यो चाहन्छु। दोस्रो कुरा यहाँ विज्ञताको हामीले खोज्छौँ नि, हामीले बाहिर बाहिर अन्यत्रतिर विज्ञताको यहाँ मैले अघि कार्यक्रममा पनि हेरेँ होइन, प्राविधिक विशेषज्ञहरूको अनुभवहरूलाई पनि लिएको, तर हामीभित्रको विज्ञतालाई पनि हामीले हेर्न जरुरी छ। हाम्रा दूरदराजका विज्ञताहरू पनि छन्, हाम्रा मुहानका स्रोत भएका ठाउँका विज्ञताहरू पनि छन्, यो खानेपानी क्षेत्रभित्रका विज्ञताहरू पनि छन्। त्यो विज्ञताहरूको अनुभवलाई पनि यहाँ चाहिँ अलिकति बेसी चाहिँ गर्नुहोस्। अलिकति सामाजिक संस्थाका व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू सबैलाई ल्याएर खानेपानीलाई राम्रो कसरी बनाउन सकिन्छ। यहाँ यसको चलखेल कहाँ छ भने अलिकति पूर्वाग्रही, राजनीति पूर्वाग्रही, व्यक्ति पूर्वाग्रही होइन, यो तरिकाले संस्थाले विकास गर्न सक्दैन। यो संस्था ह्रास हुने भनेको तपाईँ हाम्रो सबैको भविष्य ह्रास हुने हो। त्यसले गर्दाखेरि मेरो अनुरोध के हो भने अलिक विज्ञताहरूलाई केन्द्रित गर्नुहोस्, मेरो यो पनि सुझाव छ। अर्को कुरा चाहिँ के छ भने अब पानीको वितरण प्रणाली जो छ, चुहावट जो छ, त्यसपछि गएर पानीलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने कुरा छ, अझै अपुग्ता छ। मैले अघि पनि भने अझै उपभोक्ताहरूले धारा नपाएको अवस्था छ, सबैलाई धारा दिने हो। यहाँ चाहिँ कसैले धारा धेरै नबाँड्नुहोस्, म त्यो पक्षमा छैन। पानीको अहिलेको भएको मुहानलाई सञ्चित र त्यसलाई संरक्षित गरेर चुहावटलाई नियन्त्रित गरेर हाम्रा पाइपलाइनलाई सुव्यवस्थित गर्ने हो भने अझै हामीले फेरि 3000 धारा वितरण गर्न सक्छौँ। यो हामीसँग यो क्षमता छ पानीको मापदण्ड र स्रोतहरूलाई हेर्ने हो भने। तर पनि हामीलाई यसलाई व्यवस्थित तरिकाले लैजानको निमित्त म के आग्रह गर्न चाहन्छु भने यसलाई राम्रो बनाऊ, राम्रो बनाउनको निमित्त चाहिँ धारा वितरणहरूलाई अझै राम्रो तरिकाले लैजाउँ र उपभोक्ताहरूको अपनत्व ग्रहण गर्ने तरिकाले।
यो समितिले सोचोस्। र विगतको तितो इतिहास छ। मलाई के भन्ने मन लाग्छ भने म यो संस्थामा आउँदै गर्दाखेरि मबाट केही मिस्टेक हो भने मेरो नैतिकतामाथि प्रश्न आउँछ जस्तो लाग्छ। यहाँ नैतिकतामाथि प्रश्नै नआउने, इमान्दारितामाथि प्रश्नै नउठाउने, जताबाट जसले जे भने पनि मुखदर्शक बनेर बस्ने त्यस्तो गैर जिम्मेवारी लाचारपनको नेतृत्वले कहिले विकास गर्न सक्दैन संस्थाको। यतातिर तपाईँ हाम्रो हेक्का गम्भीरतापूर्वक राख्न जरुरी छ। यो विगतको अघि मेयर साहबले त राख्नुभयो होइन, चाहने हो भने यहाँ सबै चिज गर्न सक्छ, तर नैतिकताको प्रश्न, इमान्दारिताको प्रश्न सबभन्दा जब्बर हुन्छ। यसको निमित्त सबैले यतातिर चाहिँ ध्यान दिन म अनुरोध गर्दै पुनः म यो साधारण सभाको सफलताको शुभकामना दिन्छु। धन्यवाद।
विशिष्ट अतिथि बनाउनुहुन्छ, उहाँहरूले कुरा पनि नसुनेर अगाडि गएको मैले देखिराखेको छु। यो दायित्व के 9 नम्बर वडा अध्यक्षलाई मात्रै हो? 9 नम्बर वडा अध्यक्ष मात्रै यहाँ हुनुहुन्छ, यो पनि तपाईँहरूका सामुमा भन्न चाहन्छु। यो 9 नम्बरको वडा अध्यक्षले मात्रै जिम्मेवारी लिएको कुरा होइन, यो 8 नम्बरको पनि छ, 3 नम्बरको पनि छ, 9 नम्बरको वडा अध्यक्षले पनि यो कुराहरू तपाईँहरूका जिज्ञासाहरू सुनेर पनि जानु पर्थ्यो। उहाँहरू चाहिँ मेरो काम छ भनेर हुन सक्छ, उहाँको काम हुन सक्थ्यो होला। आजलाई यत्रो साधारण सभा खानेपानीलाई राखेको छ, तपाईँहरूको पनि जिम्मेवार हुनु छ यसमा भनेपछि केही समय चाहिँ धैर्य धारण गरिदिनु पर्थ्यो। यसमा चाहिँ हाम्रो पनि दुःख लागेको छ। हामी पनि यसको एउटा उपभोक्ताको नाताले मैले यो कुराहरू तपाईँहरूलाई गर्न चाहेँ। र अर्को कुरा यहीँनिर जस्तै स्रोत खोज्ने सिलसिलामा हाम्रो मन्दिर पछाडि पनि आज 15-16 वर्ष भइसक्यो मैले यसमा अध्ययन गरेको। मन्दिरमा आएर अध्ययन गर्दाखेरि योदेखि पछाडि पनि एउटा स्रोत मैले देखेको छु। धेरै पानी नआउला, तर त्यहाँ पानीको स्रोत आज 15-16 वर्ष भइसकेको छ, त्यो सुकेको छैन। यही चमीखोला यही मन्दिरदेखि पछाडि मैले स्रोत देखेको छु, त्यहाँ एउटा ट्याङ्की बनाइदिने कसैले पनि आवाज उठाइदिनु भएन। त्यसको लागि पनि तपाईँहरू अध्ययन गरिदिनु होला। कार्य समिति, सिङ्गो कार्य समिति छ, यसमा पनि त्यहाँ गएर त्यसलाई ट्याङ्की गराएर केही उपभोक्तालाई सहजीकरण हुन्छ कि भनेर मैले हजुरलाई पनि जानकारी दिएँ। र आज यस 15औं साधारण सभाको सफलताको शुभकामना होस्। तपाईँहरू नयाँ नयाँ जोस जाँगरका साथ आज तपाईँहरूले प्रतिनिधित्व गर्नुभएको छ। तपाईँहरू हेरेर माइन्टिङमा सही गर्ने व्यक्तिहरू यहाँ पक्कै पनि आउनु भएको छैन। केही कुरा बुझेर जानुहोला, त्यसपछि मात्रै माइन्टिङमा सही गर्नुहोला भन्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद समितिका अध्यक्षज्यूलाई। यसै गरी सार्वजनिक भनाइ अत्यन्तै संक्षिप्त रूपमा राखिदिनका लागि पूर्व सल्लाहकार शालीन युवा नेता प्रदीप ओलीलाई म हार्दिक अनुरोध गर्छु।
ढिलो भयो भन्ने कुरा चाहिँ राख्नु भएको छ, यो मैले पनि महसुस गरेको छु। यद्यपि आगामी दिनमा यसलाई छिटो र छरितो गर्ने गरी समयभित्रै लेखा परीक्षण गराई योजनाहरू लागू गर्ने गरी हामी चाहिँ अगाडि बढौँ। र म अन्तमा के भन्न चाहन्छु भन्दा अगाडि मित्रहरूले राखे चाहिँ हामी आफूसँग 30 जनाको म्यान्डेट लिएर आएका छौँ। हामी पार्षद सदस्य चुनिएका छौँ, मनोनित भएका छौँ। हाम्रो जिम्मेवारी खानेपानी कस्तो बनाउने भन्ने सन्दर्भमा हाम्रो जिम्मेवारी आएको छ। हामीसँग अगाडि के अरे प्रतिवेदनमा राख्नु भएको छ करिब करिब 3615 उपभोक्ता यो खानेपानीको रहेको छ भने अहिले हामी 15का 30का दरले आएका छौँ। त्यसो भएको हुनाले हाम्रो जिम्मेवारी यो कार्यक्रम समापन हुने बेलासम्म बस्नु रहेको छ र माइनेटमा बन्द गर्नुपर्ने भएको छ। त्यसैले यो जिम्मेवारी बोध हामीले गरौँ भन्ने कुरा राख्दै
काम गरेको छु। 10 वर्ष समितिमा बसेर मैले काम गरेको मसँग पनि अनुभव छ र यो खानेपानीलाई यहाँसम्म ल्याउनलाई उपभोक्ताज्यूहरूको अत्यन्त लगानी छ। किनभने उपभोक्ताज्यूहरूले कोदालो लगेर पाइप गाडेर पाइप बिछाएर चाहिँ ल्याएको अनुभव हामीलाई छ। त्यसले गर्दाखेरि सर्वप्रथम म सम्पूर्ण उपभोक्ताज्यूहरूलाई ताली पिटेर सबैले सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी यो साधारण सभामा अघि पनि पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, साधारण सभा भनेको वर्ष दिनभरिको कार्यक्रम तथा नीति तथा कार्यक्रममाथि छलफल गर्ने एउटा चाहिँ पर्व हो।
यसमा चाहिँ पार्षदज्यूहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईहरू पार्षद बन्नु भएको छ र पार्षद बनिसकेपछि चाहिने कुरा चाहिँ यो खानेपानीलाई दिने एउटा सुझावको रूपमा तपाईहरूले राम्रो सुझाव दिनुहुनेछ र यो खानेपानीलाई अझ विस्तृत रूपमा चाहिँ अघिल्लो आउने वर्षहरूमा यसलाई चाहिँ परिमार्जित गरेर यसको विकास गरेर लग्न सकिन्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र तपाईहरूले साँच्चीकै अमृतपुर खानेपानी संस्थालाई राम्रो बनाउनको लागि तपाईहरूको अहम भूमिका रहने गर्छ, चाहे चाहिँ आर्थिकको कुरामा होस्, चाहे चाहिँ सामाजिक कुरामा होस्, चाहे चाहिँ यो संस्थाको समग्र विकासका निमित्तको कुरामा होस्, तपाईहरूले कसैको पनि चाहिँ मुलैचामा नलागेर राम्रोसँग कुरा उठाउनुहुनेछ, छलफल गर्नुहुनेछ, बहस गर्नुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म आफ्नो कार्यव्यस्तताका कारण जानुपर्ने भयो। यसको लागि
बनाउनुहोस् वार्षिक, तर त्यो प्रतिवेदनले कार्यान्वयनमा गर्नुहोस् भन्ने मेरो अनुरोध हो। आगामी दिनमा यस्तो कार्यान्वयन गर्नुहोला। यो प्रतिवेदन अहिलेको समयमा कार्यान्वयन हुँदै हुन्न, किनभने यो सेसन 4 महिना 5 महिना बाँकी छ, यो प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ? यो सम्भवै छैन, यो गर्नै सक्नुहुन्न यहाँहरूले। अर्को कुरा कोषाध्यक्षजीको प्रतिवेदनप्रति चाहिँ प्रतिवेदन अत्यन्त मिठो बनाउनु भएको छ। कोषाध्यक्षले गराएको प्रतिवेदन सहलगानीमा एग्रिमेन्ट भएको छ भन्नुहुन्छ, यहाँ 20वटा बुँदा लेखेर प्रतिवेदन बनाउनु भएको छ। के हो त त्यो? सहलगानीले गर्ने काम हो कि यहाँको उपभोक्ता समितिले अथवा हाम्रो यो समितिले गर्ने काम हो त यो? यसलाई प्रश्न पारिदिनुको लागि म अनुरोध गर्छु। यदि सहलगानीको कार्यक्रमको आयोजना हो भनेपछि यो प्रतिवेदनको आयोजना गर्नु पर्दैन। त्यो डिपिआर गर्ने बेला म स्वयं त्यहाँको प्रतिवेदन त्यो डिपिआर गर्ने टिमसँग म प्रत्येक पटक हिँडेको छु। प्रत्येक बाटाको दुई साइडमा पाइपलाइन विस्तार छ, हरेक ठाउँमा टङ्की छ, लिफ्टिङ छ, हरेक कार्यक्रम त्यो सहलगानीमा आउने गर्छ। त्यसकारण सहलगानी यदि कार्यान्वयन हुन्छ, सम्झौता गर्ने अन्तिम तयारीमा छौँ तपाईँहरू भन्नुभएको छ, यदि सहलगानीले काम गर्ने हो भने कार्य समितिले चाहिँ यो पैसा खर्च नगरिदिएर बचाइदियोस्। सहलगानीमा ऋण नकारेर आफ्नो पैसा चाहिँ त्यो 30%मा राखिदिएपछि हामी उपभोक्ता मारमा पर्दैनौँ, किनभने सहलगानीमा ऋण खोज्नुपर्ने कन्डिसन भयो भने हामीले आगामी दिनमा चाहिँ हामीले तिर्नुपर्ने पैसा हुन्छ त्यो। त्यसकारण ऋण कम खोजेर पैसा खर्च कम गरिदिएर त्यो सहलगानीमा आफ्नै पैसाले अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दै छोटो समय दिनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै यो 15औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपले सफल होस्, मेरो शुभकामना सहित छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
अन्तिममा आइपुगेका छौँ। यो संस्थामा मात्रै होइन, हाम्रा धेरै संस्थाहरूमा यस्तो हुन्छ, लेखा परीक्षण अन्य अन्य विविध कामले। यद्यपि हामीले 2 वर्षको कागजहरू हाम्रो हातमा छ, 2 वर्षकै साधारण सभाको रूपमा होइन अध्यक्ष, 2 वर्षकै यो अघिल्लो वर्ष हुनुपर्ने एउटा साधारण सभा अब संस्थाको विविध कारणले होला भएन, यस्तै भेला हुनुपर्थ्यो। त्यति बेलासम्म पार्षद गठन प्रक्रिया अरू अरू केही संस्थाका समस्याहरू भयो होला। यसपटक हाम्रो हातमा 2वटा प्रतिवेदन छन् र आउने वर्षको लागि योजना छ। योजनाका विषयमा अघिल्लो वर्ष भएका कामहरू सफलता, यसको लागि धन्यवाद दिनुपर्ने केही भएका त्रुटिहरू, मानवीय त्रुटिहरू अथवा त्यो चाहिँ कहिलेकाहीँ नियतवश कहिलेकाहीँ कारणवश हुन्छन् कि घटनाहरू, कहिलेकाहीँ नियत राखेर गरिन्छ, कहिलेकाहीँ नियत नराखेर कारणवश हुन्छ, अकस्मात हुन्छ। यी विषयहरूमा हामी अहिले छलफल गरौँला। म यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी वर्षका लागि तपाईँहरूले ल्याएका योजनाहरू साँच्चीकै लोभ लाग्दा छन्। साँच्चीकै ती योजनाहरूलाई हामीले पुरा गर्न सक्यौँ भने अमृतपुर खानेपानी हामी सबैको एउटा प्रिय, हामी सबैको साझा र हामीले सोचे जस्तै एउटा संस्था
दस गर्ने खेल्नुहोस् भन्ने हतार हतार गर्ने हिँड्ने गर्ने हो। र चाहिँ धेरै कुराहरू सुन्नमा आएका हुन्। अब तिनी कसरी के भए, कसरी हराए आफै ती कुरा सबैले सुन्नुभयो होला, हामीले पनि सुन्यौँ। कसैले नसुने थाहा नपाए पनि गर्नुहुन्न। यत्रो संस्था चलाएको छौँ र चाहिँ अलिकता पारदर्शी भएन भने, पारदर्शी पनि हुँ भन्ने फेरि पारदर्शी पनि गर्न नसक्ने काम भयो भने त्यो चाहिँ राम्रो हुन्न। त्यो चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट समझदारी गरौँ। र हाम्रो पार्षद साथीहरू जो हुनुहुन्छ उहाँहरू सामान्य भएर आएको होइन, अलिकति अधिकार छ। हामीले अलिकति अधिकार प्रयोग गरेनौँ भने संस्था डिक्टेटर भएर जान्छ। हो, यो कुरा बुझ्नुहोस्। केहीजना मान्छे मिले भने संस्था डुबाइदिन्छन्। यो एक ठाउँ यहाँको कुरो होइन, यहाँहरूले यहाँका मान्छेहरू पनि जल्किनु पर्दैन, जल्किनु पर्ने पनि हुन्छ, अलिकति नजल्कियो भने फेरि हुनु राम्रो पनि हुन्न। हो, त्यो कुरा चाहिँ सबैले बुझ्ने गरौँ, बुझाउने गरौँ। र केही भएको छ भने अबदेखि आउँदा दिनहरूमा हामीले गल्ती गरेका छौँ, अबदेखि गर्ने छैनौँ भनेर मुखले भन्यो भने असाध्यै राम्रो हुन्छ। त्यो ढाकेर धेरै दिन ढाक्यो भने त्यो गन्हाउँदै जान्छ। त्यस कारण चाहिँ ठिकै छ, अरू सबै राम्रै छ। यत्रो यस मञ्चमा बस्न पाएको छौँ, यहाँहरूले हामीलाई यत्रो यत्रो स्वागत गर्नुभएको छ। र चाहिँ यो एउटा यो उसको विषयमा यो भिराउने छ नि, घाँटीमा भिराउने रुमाल, त्यसको विषयमा मैले सबै साथीहरू ठाउँ ठाउँमा सम्पर्क भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले अरू अरू संस्थामा पनि होला, यो रुमाल भिराउन छोडिदिउँ कि त यो रुमालले मफलर हुने गरी दिउँ या त लङ्गोटी हुने गरी दिउँ, होइन भने यसको बजेट चाहिँ अरूतिर लगाऊँ, यो बन्द गरिदिउँ। हो, मेरो चाहिँ जहाँ सुने त्यो यो मैले जे देखाएको छु त्यो कुनै काम छैन, त्यो घर लगाएर फाल्ने मात्रै छ, त्यसको केही काम छैन। या लङ्गोटी बनोस् या त म लाज नमानेको कुरा भएको कुरा गर्ने, बजेट परेको छ नि, यसको सबै पैसा सबै बजेट परेको छ, या त लङ्गोटी बनोस् या त मफलर बनोस्, होइन भने त्यसको बजेट नगरौँ, अब बन्द गरिदिउँ, हातमा फुल दिउँ, कुरो सिद्धियो। र चाहिँ केही सुधार्नु पर्ने कुराहरू मैले केही भनेको बढ्ता भनेको भए यहाँहरूले फेरि बिचमा अहिले फेरि कुरा आउला, फेरि कुरा उठाए हुन्छ यहाँहरूले। र चाहिँ सबैले सुधार्न खोज्यौँ भने सुध्रिन्छ र सबैले कोसिस गऱ्यो भने हामी सफल हुन्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो संस्थाको 15औं साधारण सभा चलिराखेको छ। मैले संस्थाका उपाध्यक्षलाई अध्यक्षज्यूले तपाईँले स्वागत मन्तव्य दिन आउनुपर्छ भनेर बोलाइराख्नु भएको थियो। उपाध्यक्षजी जबरजस्त रूपमा आउनुभयो, आफ्नो स्वागत मन्तव्य राख्नुभयो, जानुभयो। के उपाध्यक्षज्यूको यो संस्थाप्रति लगाव छुटेको हो वा अरू केही कुरा छ? यो कार्य समितिभित्रका हुन त त्यसको जवाब उहाँले दिने हो, तर समितिसँग उपाध्यक्षको कुरा के हो भनेर मैले सोध्न चाहेँ। मैले उपाध्यक्षको बारेमा यति कुरा राखेँ। अब म सचिवको प्रतिवेदनप्रति जान चाहन्छु। सचिवजीले तीनवटा के अरे नियमावली ल्याउनु भएको छ। त्यसलाई मसिनो गरी अध्ययन नगरिकन म पार्षद सदस्यको नाताले पास गर्ने म सहमत छैन। मेरो भाषा यही हो। अब त्यस पछाडि यो खानेपानी सुरक्षा योजना टोली गठन गरिएको छ भनेर भन्नुभयो। यो खानेपानी सुरक्षा योजना टोली गठन भएको छ, ठिक छ, सराहनीय छ। यसलाई मूल समितिको तर्फबाट कम्तीमा 5 देखि 7 जनाको बनाऊ र सिस्टम वाइज अर्को सुरक्षा समिति पनि गठन गरौँ। यो मैले सुझावको रूपमा राख्न चाहेँ। पानी सुरक्षा समिति भनेर भनियो भनेपछि केही पार्षद सदस्यलाई समावेश गरौँ र हामी पार्षदभन्दा बाहिरका अन्य टाँठाबाट जो खानेपानीप्रति लगाव लगाउने उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेटेर कम्तीमा एउटा सिस्टममा 25 सदस्य 30 सदस्य बनाउँदाखेरि पनि यो पानी सुरक्षा समिति बनाइयो भने ठिकै हुन्छ भन्ने म सुझाव राख्न चाहन्छु। अर्को कुरा यो सहलगानीको बारेमा कुराकानी उठ्यो। अगाडि पूर्व कोषाध्यक्षजीले साना सहरी भन्नुभयो, म आफै अल्लमल्ल परिराखेको छु। यो साना सहरी हो कि सहलगानी हो होइन? पहिला यो कुराको स्पष्ट हो।